त्यसपछि मेरो मन्तव्य राख्ने पालो आएको थियो। मैले मन्तव्य राखेँ। मेरो मन्तव्य राख्दा राख्दै बिचबिचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिरहेको थिएँ र मैले हतार हतारमा मेरो मन्तव्यलाई टुङ्गाएर म बस्न नपाउँदै, मेरो कुर्सीमा बस्न नपाउँदै पोसाकसहितका केही प्रहरी साथीहरू एकैचोटि चाहिँ मञ्चमा आउनुभयो र जहाँ मैले एकजना निरञ्जन घिमिरेलाई युनिफर्ममा देखेपछि मैले केही बेला उहाँलाई चिनेको थिएँ र मैले उहाँलाई प्रश्न भने, तपाईँ यहाँ मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ भनेर मैले उहाँलाई सोद्धा उहाँले हतार हतारमा के भन्नुभयो भने पुर्जी छ अहिले भन्ने कुराहरू उहाँले चाहिँ पुर्जी मुखले छ भन्दा भन्दै उहाँलाई चाहिँ धकल पकल गरेर लिन खोजिसकेपछि ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीलेबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। गाडीमा हाल्ने प्रयास गर्दा गर्दै हाम्रो मास ठुलो भएको हुनाले हामीले चाहिँ उसलाई लछार पछार गर्दै झन्डै 200 मिटर टाढा लिइसकेपछि प्रहरीको जुन युनिफर्मसहित र लट्ठीसहित ल्याएको टोलीहरू एकदमै दबदबामा धेरै आएर उहाँहरूलाई चाहिँ चारैतिरबाट घेरा हालेर ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने, लछारे पछारे र मलाई पनि अब उहाँहरू दुवैजना हो भन्ने लागेर सबैजना प्रहरी साथीहरूले, युनिफर्ममा भएको प्रहरी साथीहरूले हामी दुवैजनालाई त्यहीँबाट हामीलाई कुटपिट गर्दै इलाका प्रहरी त्यो प्रहरी कार्यालयसम्म हामी दुवैजनालाई लगिएको थियो। त्यति बेला मेरो सर्ट पनि हामी च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने उहाँलाई लट्ठी पनि चार्ज गरेको मैले आँखाले देखिरहेको थिएँ। त्यो गेटमा गइसकेपछि भित्र प्रवेश गर्ने बेला मलाई अगाडि लगियो या उहाँलाई अगाडि लगियो त्यो मलाई याद भएन। मलाई हिरासतको कोठा नम्बर 5 मा लिएर धक्काले भित्र पठाइयो भने अर्को कोठामा चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएछ। मैले यतिसम्म चाहिँ दृश्य देखेको थिएँ र त्योभन्दा पछाडि हामी राति पछि अलिकति केही शान्त भइसकेपछि ज्ञानेन्द्र कहाँ छ भन्ने कुरामा मलाई बिचमा एकचोटि चाहिँ अलिकति त्यसको 15, 20, 25 मिनटपछि बिचमा एकचोटि ठुलो चिच्याको आवाज आएको थियो। दुईजना नानीहरू चिच्याउनु भएको थियो। त्यो नानी र एकजना पुरुष चिच्याको बेलामा मैले के सोचेँ भने ज्ञानेन्द्रलाई बेसरी पिटियो क्या, ज्ञानेन्द्र चिच्यायो भनेर ठानेको थिएँ। तर त्यो पिटेको र चिच्याउँदा रोएको आवाज चाहिँ मदन शाहीको रहेछ र मदन शाही र ज्ञानेन्द्र शाहीलाई एकै कोठामा लगिएको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। मैले यतिसम्मको दृश्य प्रष्ट देखेको थिएँ र म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
अब मदनजी,
हामी विप्लव माओवादीका उद्देश्य अन्तर्गतका हाम्रो काम होइन। हामी हरेक काम शान्तिपूर्ण रूपमा गर्छौँ र विप्लवका माग धेरै ठिक होलान्, तर उहाँहरूको जुन अशान्तिको माध्यमबाट समस्याको समाधान गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाको हामी चाहिँ के हो भने त्यसको समर्थक होइन।
हामी राजावादी संस्था होइनौँ। हामीले नेपालका लागि नेपाली अभियानका दुईटा मुख्य बुँदाहरू, एउटा भ्रष्टाचार र अर्को राष्ट्रियताको कुरा। भ्रष्टाचारको विषय गणतन्त्रवादीको पनि हो, राजावादीको पनि हो। राष्ट्रियताको सवाल गणतन्त्रवादीको पनि हो, राजावादीको पनि हो। त्यसैले हामीले के भन्यौँ भने नेपालका लागि नेपाली अभियानमा राजावादीदेखि गणतन्त्रवादीसम्म पनि अटाउन सक्छन्, तर यस मुभमेन्टमा आउँदाखेरि कुनै पनि राजनीतिक दलका कुनै पनि दलका नेताहरू पनि यसमा आउन सक्छन्, तर राजनीतिक दलको विचार आस्थालाई छोडेर एउटा नागरिक, विशुद्ध नागरिक भएर यो कार्यक्रममा आउनुपर्छ र यसरी आउनुभयो भने तपाईँ हामी सँगै सहकार्य गर्न सक्छौँ भनेर भनेका छौँ। त्यसैले यहाँहरूले नेपालका लागि नेपाली अभियानकोलाई कुनै पनि किसिमले राजनीतिक रूपमा गरिने आलोचना या लगाउने आरोपको विषयमा सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण मिडियालाई म के स्पष्ट गराउन चाहन्छु भने हामी कुनै पनि राजनीतिक धार या विचारसँग आबद्ध छैनौँ र उहाँमाथि काठमाडौँ जिल्ला अदालतमा साइबर क्राइममा मुद्दा दर्ता गरिएको छ र आज ज्ञानेन्द्र शाहीलाई काठमाडौँ जिल्ला अदालतमा लगिएको थियो र हामीले इजलासमा गएर न्यायाधीश समक्ष सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हुँदाहुँदै यहाँ बयान गराउन र त्यो मुद्दाको सुनवाई गर्न मिल्दैन भनिसके पछाडि उहाँले त्यसलाई सर्वोच्च अदालतको मुद्दा नटुङ्गेसम्म केही पनि नगर्ने भनेर राख्नुभएको छ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
धन्यवाद। नेपालका लागि नेपाली अभियानले आज बोलाएको प्रेस मिटमा यहाँहरू आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो मुख्य विषयवस्तु सुर्खेतमा 2076 साल जेठ 15 गते नेपालका लागि नेपाली र त्यहाँको नागरिक समाजले गरेको कार्यक्रममा प्रहरीद्वारा गिरफ्तार हुनुभएका भीमबहादुर शाही, ज्ञानेन्द्र शाही लगायतका 9 जना व्यक्तिहरूलाई गिरफ्तार गरिएको थियो। त्यसमध्ये ज्ञानेन्द्र शाहीलाई काठमाडौँमा ल्याइयो 16 गते नै र भीमबहादुर शाही लगायतका अन्य 8 जनालाई त्यहीँ नै राखियो र अहिले भीमबहादुर शाही लगायतका 8 जना साथीहरू त्यहाँबाट छुट्नु भएको छ र हामीले योभन्दा अगाडि पनि स्पष्ट पारिसकेका छौँ ज्ञानेन्द्र साई र भीमबहादुर साई नेपालका लागि नेपाली अभियानका अभियन्ता हुनुहुन्छ र अरू गिरफ्तार हुनुभएका अरू व्यक्तिहरू सर्वसाधारण नागरिकहरू हुनुहुन्छ र हाम्रो अभियन्ता नभए पनि हामीलाई सायद उहाँहरूको शुभेच्छा हुनसक्छ र हामीप्रति उहाँहरूको एउटा पोजिटिभ दृष्टिकोण भएको कारणले कार्यक्रममा सुन्न आउनुभएको हुनसक्छ। अहिले उहाँहरूलाई धरौटी लिएर छोडिएको छ। यस्तो मुद्दामा पनि जसरी धरौटी लिएको छ त्यो आफैमै भर्त्सना योग्य छ, किनकि धरौटी लिने कार्यले नागरिकहरू शान्तिपूर्वक गरिएका कार्यक्रममा भेलामा तिमीहरू उपस्थित भयो भने तिमीहरूलाई हामी समाउँछौँ, थुनामा राख्छौँ र धरौटी लिन्छौँ भनेर सिङ्गो नागरिकहरूलाई डिस्करेज गर्ने र नागरिकहरूका अभिव्यक्ति स्वतन्त्रता र मौलिक अधिकारलाई प्रयोग गर्न नदिने जुन सरकारी काम भएको छ त्यसप्रति हामी एक किसिमको क्षोभ व्यक्त गर्दछौँ। र आजको मुख्य कार्यक्रममा चाहिँ त्यहाँको कार्यक्रममा प्रहरी हस्तक्षेप जसरी भयो त्यो घटना के थियो, त्यसको वास्तविकता के हो, त्यसको तथ्य के हो, ज्ञानेन्द्र साई र मदन साईमाथि प्रहरी हिरासतभित्रै जसरी कुटपिट भएको छ, यातना दिएको छ, त्यो के हो, त्यसको वास्तविकता के हो भन्ने बारेमा भीमबहादुर साई र मदन साईले आफ्नो कुराहरू राख्नुहुनेछ। त्योभन्दा अगाडि म एक दुईवटा कुराहरू प्रश्न पार्न चाहन्छु र यसमा मैले केही कुरा राखिसकेपछि बालकृष्णजीले बोल्नुहुनेछ, त्यस पछाडि भीमबहादुर साई र मदन साईले बोल्नुहुनेछ। र अहिले यस अभियानमा ज्ञानेन्द्रजीको जुन मुद्दाको विषय छ त्यो मुद्दाको विषयमा भोलि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई हुँदैछ र उहाँमाथि काठमाडौँ जिल्ला अदालतमा साइबर क्राइममा मुद्दा दर्ता गरिएको छ र आज ज्ञानेन्द्र साईलाई काठमाडौँ जिल्ला अदालतमा लगिएको थियो र हामीले इजलासमा गएर न्यायाधीश समक्ष सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हुँदाहुँदै यहाँ बयान गराउन र त्यो मुद्दाको सुनवाई गर्न मिल्दैन भनिसके पछाडि उहाँले त्यसलाई सर्वोच्च अदालतको मुद्दा नटुङ्गेसम्म केही पनि नगर्ने भनेर राख्नुभएको छ। त्यसको लागि हामी उहाँहरू सबैलाई अप्रिसिएट गर्न चाहन्छौँ। र सँगसँगै ज्ञानेन्द्र साईको समर्थनमा र नेपालका लागि नेपालीले उठाइरहेका विभिन्न विषयहरू एजेन्डाको बारेमा केएन बस्यालजी आज चौथो दिन भयो उहाँ खुल्ला मञ्चमा अनसनमा हुनुहुन्छ र उहाँले अहिलेसम्म पानी पनि नखाइकन अनसन बसिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था अलिकति बिग्रिँदो अवस्थामा छ, यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र केएन बस्यालजी नेपालका लागि नेपाली अभियानको अभियन्ता होइन, तर नेपालका लागि नेपालीप्रतिको शुभचिन्तक हो र हामीले जुन एजेन्डा उठाएका थियौँ त्यो एजेन्डालाई मन पराएर एउटा स्वतन्त्र नागरिकको रूपमा ज्ञानेन्द्र साई र नेपालका लागि नेपाली उठाएको एजेन्डामा सहमति जनाउँदै अनसन बस्नुभएको व्यक्ति हो। र यही क्रममा थुप्रै साथीभाइहरू, हाम्रा शुभचिन्तकहरू हामीसँग जोडिनु भएको छ र केही शुभचिन्तकहरूले अभिव्यक्ति दिने क्रममा मिडियाप्रति लक्षित गरेर सिम्पल मिडिया भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यसको लागि म नेपालका लागि नेपाली अभियानको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। नेपालका लागि नेपाली अभियानले यहाँहरूले पुर्याएको जुन योगदान छ, यहाँहरूले हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। ज्ञानेन्द्र साईजीलाई अस्पतालमा ल्याइसके पछाडि, वीर अस्पतालको ट्रमा सेन्टरमा ल्याइसके पछाडि जसरी उहाँको जिउमा भएका निल डाम चोटपटकहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूले प्रसारण गरिदिनु भयो, जसरी नागरिकहरूको आवाजलाई अगाडि ल्याइदिनु भयो, त्यसको लागि यहाँहरूलाई जतिसुकै प्रशंसा गरे पनि पुग्दैन। म यो विषयमा यति भन्न चाहन्छु। र अर्को एउटा विषय, केएन बस्यालजी अनसन बसेको ठाउँमा यहाँ ज्ञानेन्द्रजी र हाम्रा केही अभियन्ता साथीहरू, हाम्रा शुभचिन्तकहरूको पनि फोटो राखेर नेपालका लागि नेपाललाई यो राजावादी संस्था हो भन्ने किसिमको जुन आरोपहरू आइराखेको छ, जुन किसिमको कमेन्टहरू आइराखेको छ, हामी त्यसलाई पनि क्लियर पार्न चाहन्छौँ। हामी राजावादी संस्था होइनौँ। हामीले नेपालका लागि नेपाली अभियानका दुईटा मुख्य बुँदाहरू, एउटा भ्रष्टाचार र अर्को राष्ट्रियताको कुरा। भ्रष्टाचारको विषय गणतन्त्रवादीको पनि हो, राजावादीको पनि हो। राष्ट्रियताको सवाल गणतन्त्रवादीको पनि हो, राजावादीको पनि हो। त्यसैले हामीले के भन्यौँ भने नेपालका लागि नेपाली अभियानमा राजावादीदेखि गणतन्त्रवादीसम्म पनि अटाउन सक्छन्, तर यस मुभमेन्टमा आउँदाखेरि कुनै पनि राजनीतिक दलका कुनै पनि दलका नेताहरू पनि यसमा आउन सक्छन्, तर राजनीतिक दलको विचार आस्थालाई छोडेर एउटा नागरिक, विशुद्ध नागरिक भएर यो कार्यक्रममा आउनुपर्छ र यसरी आउनुभयो भने तपाईँ हामी सँगै सहकार्य गर्न सक्छौँ भनेर भनेका छौँ। त्यसैले यहाँहरूले नेपालका लागि नेपाली अभियानकोलाई कुनै पनि किसिमले राजनीतिक रूपमा गरिने आलोचना या लगाउने आरोपको विषयमा सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण मिडियालाई म के स्पष्ट गराउन चाहन्छु भने हामी कुनै पनि राजनीतिक धार या विचारसँग आबद्ध छैनौँ। र यति भन्दै म भीमबहादुर साईजी र मदन साईजीले बोल्नुभन्दा अगाडि केही कुरा राखिदिन म बालकृष्णजीलाई अनुरोध गर्दछु।
एउटा म धेरै बोल्दिनँ। एउटा अहिले एउटा अफवाह फैलिएको के छ भने यिनीहरू चाहिँ विप्लवका मान्छे हुन् जस्तो ज्ञानेन्द्र शाहीलाई हस्पिटलमा डाक्टरले भन्दा पनि यी विप्लव माओवादीका मान्छे हुन् भनेर उहाँले राम्रोसँग उपचार पनि नगर्ने र त्यही रूपले हेयसँग हेर्ने केही कुरो हामीहरूले पनि थाहा पायौँ। हामी विप्लव माओवादीका उद्देश्य अन्तर्गतका हाम्रो काम होइन। हामी हरेक काम शान्तिपूर्ण रूपमा गर्छौँ र विप्लवका माग धेरै ठिक होलान्, तर उहाँहरूको जुन अशान्तिको माध्यमबाट समस्याको समाधान गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियाको हामी चाहिँ के हो भने त्यसको समर्थक होइन। उहाँले राखेका त्यही माग उहाँले शान्तिपूर्ण रूपमा गरेर आउनुभयो। जति शान्तिपूर्णको मागमा बल हुन्छ, अशान्तिको मागबाट बल हुँदैन। हिजो यत्रा 17-17 हजार मान्छे नेपालमा मरिसके, अब अशान्तिको बाटोले नेपाललाई अझ के हो भने भड्खारामा राख्छ, तर उहाँले गरेका माग चाहिँ ठिक होलान्। त्यसैले हामी कोही पनि मान्छे, ज्ञानेन्द्र शाही पनि विप्लववाला होइन, माओवादी होइन, हामी शुद्ध भ्रष्टाचार र यो देशको राष्ट्रियताको सम्वर्धन हुनुपर्छ। सिक्किममा जब स्वतन्त्र देश थियो, विलय भयो, त्यहाँ राजावादी पनि गए, गणतन्त्रवादी पनि गए, देश गएपछि त्यो विप्लववाला मान्छे पनि समाप्त भए। हाम्रो भनाइ के मात्रै हो भने यी नेतालाई तिमीहरूले हिजो गरेका वचनबद्ध पुरा गरिदेऊ न, तिमी भन्ने एउटा गर्ने एउटा। हिजो भ्रष्टाचार गर्छु भनेर घोषणापत्रमा त राखेनन्। हिजो चाहिँ 40 बुँदे माओवादीले माग राख्दाखेरि हामीहरूलाई निर्बाध रूपमा भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने त माग थिएन। खालि जनताको उन्नति गर्छौँ, विकास गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेको थियो। हामीहरूले के मात्रै भनेका छौँ भने तपाईँहरूले बनेका कुरा स्मरण गर्नुहोस्, देशमा व्याप्त भ्रष्टाचार छ नियन्त्रण गर्नुहोस्। यसरी चाहिँ निर्बाध रूपमा नागरिकता बाँडेर यो देश चाहिँ नेपाली मूलका मान्छे अल्पमतमा पर्न आँटे, त्यसको के छ तपाईँहरूसित व्यवस्था नियन्त्रण गर्ने? र अहिले यो देशको नागरिकता नीति के हो? नीति नै छैन। हामीले के मात्रै भन्यौँ भने पहिले यो देश कस्तो नागरिकताको नीति लिनुपर्ने देश हो, हाम्रो आवश्यकता के हो त्यो तय गर। होइन भने हरेक सरकार आउने पहिलो चाहिँ नागरिकतै निर्बाध रूपमा बाँड्ने, जसको परिणाम के हो भने नेपाल कि फिजीतिर जाँदैछ कि चाहिँ के हो भने हामी सिक्किमतिर। उहाँहरू हिजो चाहिँ आन्दोलनमा जाँदा सिक्किमीकरणको विरोधै गरेका हो, तर आफै विरोध गर्ने, आफू सत्तामा आएपछि अनि सिक्किमीकरण र फिजीकरणको बाटोमा लानु यो चाहिँ गलत हो। त्यसैले हामीहरूले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ न त। हरेक जनताले, नागरिकले के भन्छन् भने राजनीतिज्ञ भ्रष्टाचारी हुन् भन्छन्। यति राजनीतिज्ञको तपाईँको समाजमा हैसियत तल झरो, हामी त्यो तल राजनीतिज्ञको हैसियत झरेकोमा हामी चिन्ता व्यक्त गर्दछौँ। अब यसको उपचार के भयो भन्दाखेरि कसी लाउनु पर्यो। कसी भनेको उहाँहरूका पेटमा कालो छ कि छैन, भ्रष्टाचार गरेको पैसा छ कि छैन, त्यसका लागि त एउटा सशक्त आयोग बनाइदिउँ। हामीहरूले उहाँहरूलाई मात्रै भनेका छौँ, हामीले पञ्चायतकालदेखि भनेका छौँ। व्हाइट बडीको छानबिन गरिदिउँ, निर्मला पन्तको हत्यारा पत्ता लगाइदिउँ, त्योभन्दा बढी तपाईँको प्रधानमन्त्री क्वार्टरको जग्गा दर्ता गर्ने चाहिँ किन्ने कम्युनिस्ट पार्टीका महासचिव के हो त्यसको हैसियत? हामीहरूले त्यही कुरा भन्यौँ। र अहिले हामीहरूले नेपालमा नेपाली जनताले, नागरिकले यति बढी सपोर्ट गरिराखेका छन् र हाम्रो शुद्ध एउटा के हो भने देशको समस्याको समाधान गर्ने बाटो मात्रै हामीले खोजे। र यो देशलाई यी नेताहरूले सिङ्गापुर, मलेसिया बनाइदिएको भए हामी पनि ती नेताको फोटो घरमा राखेर आफ्नो व्यवसायमा जान्थ्यौँ। तर यो देश रहेन भने हाम्रो व्यवसाय पनि रहँदैन। त्यसैले यो देशलाई समाप्त पार्ने दुईटा रोग, एउटा भ्रष्टाचारको रोग, एउटा राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने रोग, यो दुईटा रोगको मात्रै हामी चाहिँ के हो भने उपचार खोज्दैछौँ। त्यसैले यसले नेपाली जुन नागरिकहरूलाई अब जो भ्रष्टाचार गरिरहेको छ, जसले देश सिद्ध्याउनलाई नागरिकता बाँडिराखेको छ, तिनीहरूले विभिन्न अभियोग लगाउनु स्वाभाविक हो। उहाँको ठाउँमा त्यो उहाँहरूको सत्ता बुझाउन अथवा जनतालाई भ्रम सृजना गर्नका लागि खालखालका कुरा भनिदिन सक्छन्। तर हामी नेपाली नागरिकलाई, नेपाली जनतालाई, देश विदेशमा बसेका नेपालीलाई के प्रश्न पार्न चाहन्छौँ भने हाम्रो यो दुईटा भन्दा बाहेक अर्को तत्काल केही उद्देश्य होइन। तर यो कामका लागि नेपाली जनतालाई देशभरिमा जागरुक नगराइकन राष्ट्रियताको सम्वर्धन पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण पनि हुँदैन। सार्वभौम सत्ता त नागरिकमा छ नि, नेपाली जनतामा छ नि। हामी त्यही नेपाली जनतालाई भन्न मात्रै यो अभियान चलाएका हौँ।
धन्यवाद बालकृष्णजी। म यहाँहरूलाई भीमजी र मदनजीले बोल्नुभन्दा अगाडि म छोटो एउटा सानो जानकारी गराउँछु। जुन प्रहरी अधिकृतहरूले ज्ञानेन्द्र शाहीमाथि यातना दिनुभएको थियो, मदन शाहीमाथि यातना दिनुभएको थियो, त्यसको जारी दरखास्त लिएर आज प्रहरी कार्यालयमा दर्ता गर्ने भनेर बिहान अस्पतालमा हुनुभएका ज्ञानेन्द्र शाहीलाई दस्तखत गराउन, सहीछाप गराउन भनेर हाम्रो ल लिगल टिम, कानुन व्यवसायको टिम त्यहाँ जाँदाखेरि माथिबाट आदेश आएको छ, जारी दरखास्त नलिनु, ज्ञानेन्द्र शाहीलाई सहीछाप गर्न नदिनु भनेर माथिबाट आदेश आएको छ। हामी यो जारी दरखास्त लिन दिँदैनौँ भनेर भनिएको छ। र यसले पनि के देखाउँछ भने ज्ञानेन्द्र शाही, भीमबहादुर शाही, मदन शाही लगायतका हाम्रा 9 जना साथीहरूलाई जसरी गिरफ्तार गरियो र यातना दिइयो, त्यो चाहिँ राजनीतिक रूपमा नै उद्देश्यमूलक ढङ्गले नागरिकहरूका आवाज बन्द गर्ने र भ्रष्टाचारको विरुद्धमा उठेका आवाजहरू बन्द गर्ने सरकारी एउटा योजनाबद्ध श्रृङ्खला हो भन्ने कुरा हामीले बुझेका छौँ। अब म त्यो घटना कसरी घट्यो सुर्खेतमा, त्यहाँ यातना दिएको अवस्था कस्तो थियो, यसको प्रत्यक्षदर्शी मदनजी हुनुहुन्छ, यसको सिङ्गो कार्यक्रमको आयोजक र कार्यक्रमको सञ्चालक भीमजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आफ्ना कुराहरू राखिदिनुको लागि म अनुरोध गर्छु। भीमजीबाट सुरु गरौँ।
धन्यवाद डाक्टर साहब। यहाँहरू सबैलाई मेरो नमस्कार। म भीमबहादुर शाही, पदीय हिसाबले नेपाल नागरिक समाजको कोहलपुर अध्यक्ष र नेपालका लागि नेपाली अभियानको मध्यपश्चिम तथा सुदूरपश्चिम ब्युरो इन्चार्ज। सरहरूले यसको बारेमा अनि राष्ट्रियताको बारेमा कुरा गरिसक्नु भएको छ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै के भन्न चाहन्छु भने यो दुःखद घटनाको यथार्थता के हो, वास्तवमा यो घटना किन घट्यो र यसको जुन किसिमको आरोप लगाइएको छ यो आरोपको मुख्य भागीदार को हो, यही कुरा म यहाँहरूलाई प्रश्न पार्नेछु। र सबभन्दा पहिला त आजको घटनाबाटै सुरु गर्छु कि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियान जुन छ त्यो अभियान लिएर देशभरि हिँडिरहेकै बेलामा मैले डिसेम्बर 15 मा उहाँसँग पहिलोचोटि सम्पर्क गरेको थिएँ। त्यो सम्पर्कको कारण के थियो भन्दा ऊ मेरो हिजोको एउटा चेला र आजको एउटा भ्रष्टाचार विरोधी एजेन्डामा अभियन्ताको रूपमा हिँडिरहेको देखेपछि मैले पहिलोचोटि उहाँलाई चाहिँ फोन कन्ट्याक्ट गरेको थिएँ। 2073 सालदेखि कोहलपुर क्षेत्रमा र सुदूरपश्चिमको दिपायल र जुम्ला कालीकोट र सुर्खेतमा पनि हामीले नागरिक समाज मार्फत भ्रष्टाचार विरोधी कार्यक्रम गर्ने सोच लिएर हामीले भ्रष्टाचार विरोधी आन्दोलन नै घोषणा गरेका छौँ औपचारिक ढङ्गले। र यो भ्रष्टाचार विरोधी आन्दोलन हामीले घोषणा गरिरहँदा नेपालका लागि नेपाली अभियानकै रूपमा चलिरहेको राष्ट्रव्यापी जुन अभियान छ भ्रष्टाचार विरोधी अभियान, त्यो पनि हामीसँग कनेक्सन अथवा चाहिँ हामीसँग सम्पर्क हुन आएपछि हामी एकदम अन्तरात्मादेखि यो स्वीकारेर यो अभियानमा अब हामी पनि लाग्नुपर्छ र एक अभियन्ताको रूपमा अथवा हाम्रो यो अभियानको लागि चाहिने एउटा इट्टा पनि हामी हुन सक्छौँ भन्ने सोच लिएर हामी लागेको चाहिँ अभियन्ता हो र यसलाई निरन्तर लागिरहेका छौँ। विगतको दिनदेखि अहिलेसम्म हामीलाई जस्तासुकै प्रश्न उठे पनि हाम्रो व्यक्तिगत खर्चलाई कटौती गरेर राष्ट्रिय एकता, भ्रष्टाचारका विरुद्ध यो अभियानलाई सफलताको चुलीमा पुर्याउनका लागि र देशमा भएको विकृति, राजनीतिक विकृति मात्रै नभएर अन्य चाहिँ पद्धतिको विकृतिलाई पनि सुधार्नका लागि हामीले सरकार, सदन, राजनीतिक दल, अन्य कुनै पनि निकायलाई हामीले सजग र खबरदारी गर्नका लागि घोषणा गरिएको आन्दोलन हो। यसैले हामी एक भएका हौँ र यो एक ढिक्का हुनुको कारण पनि यही हो। रह्यो अब दोस्रो कुरा, हामीलाई जुन ज्ञानेन्द्र शाहीप्रति लगाइएको साइबर क्राइमको बारेमा यो कसरी घट्यो म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। 2076 साल वैशाख 16 गते हामीले जुन वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो भ्रष्टाचार विरोधी आन्दोलनको बारेमा हामीले पत्रकार सम्मेलन गर्ने है भन्ने हाम्रो चाहिँ सम्पर्क र समन्वय भइसकेपछि आज त्यो कुरा लुकिसकेको छ। मैले नै पत्रकार महासङ्घका अध्यक्ष गणेश कञ्चन भारतीलाई साँझ पख 7 बजे फोन गरेको छु। तपाईँको पत्रकार महासङ्घको हल खाली छ, तपाईँहरू पत्रकार एकै ठाउँमा आउन सक्नुहुन्छ भन्ने सम्भावना देखेर मैले तपाईँको नम्बर मागेर हामी पत्रकार सम्मेलन तपाईँको हलमा गर्दैछौँ है, यहाँले स्पेस दिनुहोला भन्दा उहाँले सकारात्मक कुरा दिनुभएको थियो। हुन्छ, तपाईँले चाहिँ पत्रकार सम्मेलन गर्नुहोला भन्ने कुरा भएको थियो। र त्यसपछि बिहान हामी अब पत्रकार सम्मेलनको लागि हाम्रो एउटा निश्चित पोइन्ट जुन छ त्यो बिहान त्यो क्लियर भयो भन्ने सोच बनाएर ज्ञानेन्द्र शाही जुम्लामा जानुभएको थियो र म कोहलपुरमा थिएँ। कोहलपुरबाट म सुर्खेत र ऊ जुम्लाबाट चाहिँ सुर्खेतमा आइसकेपछि मैले दोस्रो पटक अर्को सम्पर्क गरेको थिएँ जसले महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको थियो यो कार्यक्रमको लागि, सुरज बहादुर सिंह, जो राष्ट्रिय समाचार समितिको प्रदेश प्रमुख, कर्णाली प्रदेश प्रमुख हुनुहुन्छ। उहाँ मेरो आफ्नो मित्र प्लस उहाँ पत्रकार भएको हुनाले उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ कि हामी यो पत्रकार सम्मेलन गर्दैछौँ, भ्रष्टाचार विरुद्धको बारेमा, र तपाईँले अलि चिने जानेको र त्यो क्षेत्रमा तपाईँ प्रचलित पत्रकार भएको हुनाले यहाँहरू सबैले आफ्नो तरिकाले सूचना गरिदिनु होला, हामीले त्यति चिनेको नहुन सक्छ। यो कुरा मैले भनिसकेपछि उहाँहरूले सहमति जनाएर भोलिपल्ट हामी फेरि सुर्खेतमा आइपुग्दा जुन दिन पत्रकार सम्मेलन गरियो अथवा त्यो गर्ने भनेको थियो त्यो दिनमा हामी आइपुगेपछि उहाँहरूलाई समय माग्यौँ कि पत्रकार सम्मेलन हामी कहाँ गर्ने। त्यसपछि मैले गणेश कञ्चन भारतीजीलाई किन यो चाहिँ ठाउँ चेन्ज हुन्छ भन्ने कुरा म यहाँलाई भन्न चाहदिनँ। मैले सुरज सिंहलाई कन्ट्याक्ट गरेको थिएँ, हाम्रो स्पेस कहाँ हुने भयो त भन्दा उहाँले त्यो पत्रकार महासङ्घको हलमा चाहिँ नहुने भयो, यसको मतलब अब तपाईँलाई अलिक गाह्रो हुन्छ कि भनेपछि मैले फेरि उहाँलाई चाहिँ फोनमै अनुरोध गरेर के भन्यो भने यसको जिम्मा चाहिँ तपाईँले लिइदिनु पर्यो, तपाईँ एउटा चिनेको मित्र भएको हैसियतले तपाईँले प्लेस दिनुहोस्, हामी त्यहीँ पत्रकार महासङ्घको के अरे पत्रकार सम्मेलन गर्छौँ भन्दा उहाँले सहकारी मन्त्रालयको स्पेस कुनै एउटा आफ्नो नजिकको साथीलाई फोन गरेर उहाँले चाहिँ हामीलाई कन्फर्म गरिदिनु भयो। र त्यसपछि पत्रकारको सहभागिता हुने विषयमा पनि मैले प्रश्न उठाएँ, पत्रकार कतिको सहभागी हुनुहुन्छ या हामीलाई गर्नलाई ठिक छ कि छैन भन्दा उहाँले चाहिँ पत्रकार साथीहरूलाई मैले मेरो फेसबुकबाट मेल गरिदिएको छु, यहाँलाई चिन्जान नहुन सक्छ, मैले सूचना गरिदिएको छु र मैले टाइम 3 बजे दिएको छु है भन्दा हामी त्यही टाइममा सहमति भएका थियौँ। त्यो टाइममा सहमति भएपछि उहाँलाई त्यो 3 बजेको टाइममा हामीले सहकारी मन्त्रालयको भवन नजिकै आसपासमा गइसकेपछि फेरि कन्ट्याक्ट गरियो र हामीले भन्यौँ पत्रकार आउनुहुन्छ कि आउनुहुन्न। उहाँले भन्नुभयो आउनुहुन्छ तर ढिला आउनुहुन्छ, किनकि मुख्यमन्त्रीको पनि एउटा कार्यक्रम छ यसै समयमा, अर्को विश्वविद्यालयमा पनि एउटा कार्यक्रम छ, त्यहाँबाट पत्रकार साथीहरू आउनुहुन्छ, तपाईँहरू जानुहोस् भनेपछि हामी स्वतः सिद्ध हामी 4 जनाको टोली थियो, चारैजना साथीहरू हामी पत्रकार सम्मेलनका लागि सहकारी मन्त्रालयमा गएका थियौँ। त्यहाँ सहकारी मन्त्रालयमा झन्डै हामी 45 मिनटसम्म त्यहाँ वेट गऱ्यौँ, पर्खेर बस्यौँ र हामीले आधिकारिक रूपमा त्यो हल लिएको पनि हामीले पुष्टि किन गरेनौँ भन्दा हाम्रो समय हुन या नहुन त्यो दुविधाको माझमा भएको हुनाले हामीले आधिकारिक रूपमा लिन सकेका थिएनौँ। त्यसै समयमा पत्रकारहरूलाई फेरि रिभर्स गर्दा उहाँहरूलाई हामीले विचार गऱ्यौँ, आउनु भएन र त्यति बेला ज्ञानेन्द्र साईको चाहिँ 4:30 बजेको टिकट थियो काठमाडौँ आउने। त्यसपछि अब हामीलाई आज पत्रकार साथीहरू आउनुहुन्न भन्ने लागिसकेपछि मैले त्यहाँको सामानहरू जो साधन स्रोत हामीसँग प्रोजेक्टर थियो र ब्यानरको तयारी गरेका थियौँ, त्यो साधन स्रोत मैले जम्मा गर्ने बेलामा हामी त्यहाँबाट फर्किँदै गर्ने बेलामा एकाएक के हुन गएको भन्दा त्यो कार्यक्रम अब नहुने निश्चित भएपछि साथीहरू बाहिर निस्किनु भयो र ज्ञानेन्द्रजीले त्यो लाइभ जोड्नु भएको रहेछ। लाइभ जोडिसकेपछि उहाँले लाइभ इन्टरभ्यू उहाँ र एकजना हाम्रो चाहिँ बाँकेको कोलपुर नगरपालिकाको नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, नगर कमिटी अध्यक्ष, उहाँहरूले त्यो लाइभमा चाहिँ केही प्रेजेन्टेसन गर्नुभएछ। र म बाहिर निस्किसकेपछि त्यो हामी त्यो दिन त्यस्तै परिस्थिति परेको थियो कि ज्ञानेन्द्र साई काठमाडौँ आउनुपर्ने र म चाहिँ बिरामी लिएर नेपालगञ्ज आउनुपर्ने भएको हुनाले हामी एकदम हतारमा थियौँ। हामीले कार्यक्रम भएन, साथ भएन भन्यो र त्यहाँ भिडियोमा के कति बोलियो भन्ने कुरा मलाई पनि त्यति यकिन भएन, बोलिएको थियो र हामी त्यहाँबाट फर्केका थियौँ। त्यही विषयवस्तुलाई लिएर ज्ञानेन्द्र साईमाथि साइबर क्राइमको मुद्दा हालिएछ। त्यो कुरा हामीलाई चाहिँ 2076 जेठ 15 गते हामीलाई जब कार्यक्रम बिथोलियो त्यसपछि मात्रै हामीलाई प्रश्न भयो कि हामी हिरासतमा पुगेको झन्डै 9 बजे, राति 9 बजेको समयमा मात्रै हामीलाई के का लागि ल्याइयो भन्ने कुरा थाहा पाउनको लागि हिरासतमा ज्ञानेन्द्र साईलाई एउटा साइबर क्राइम हालिएको थियो। ज्ञानेन्द्र साई चाहिँ तपाईँको त्यहाँको अपराधी हुन्, अपराधीले गरेको कार्यक्रममा सबैजना भएको हुनाले पुलिसले गिरफ्तार गरेर ल्याएको थियो भन्ने कुरा चाहिँ प्रश्न भयो। तर त्यो घटना कसरी घट्यो, अब म एक घटनामा जान्छु। त्यो कर्णाली प्रदेश स्तरीय भ्रष्टाचार विरोधी आन्दोलनको जनसभा कार्यक्रम नेपाल नागरिक समाजले आयोजना गरेको थियो र नेपालका लागि नेपालीका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले त्यहाँ आमन्त्रण गरेका थियौँ। उहाँको व्यस्तताको कारणले उहाँको अनुपस्थिति भएपछि त्यतैतिर गइरहेका ज्ञानेन्द्र साईलाई हामीले मञ्च दिएको हो र उहाँ हाम्रो अभियन्ता भएको हुनाले हामीले मञ्च दिनु पर्थ्यो, उहाँलाई चाहिँ त्यो राख्नुपर्ने उहाँहरूको चाहिँ अधिकार हो, हामीले राखेका थियौँ र हामीले 2 बजे कार्यक्रम तयार पारेका थियौँ। सांस्कृतिक कार्यक्रमको रूपमा देउडा कार्यक्रम राखिएको थियो बिचबिचमा। त्यसैले हामी कहाँ देउडा सांस्कृतिक को टिमसँग पनि हामीले अघिल्लो दिन नै 14 गते नै समन्वय गरेर आधिकारिक चिठी पुष्टिसहित दिएर उहाँलाई चाहिँ समन्वय गरेर आयोजना गरेका थियौँ भने कार्यक्रम सुरु हुनुभन्दा अगाडि 9:30 बजेतिर मैले जिल्ला प्रहरी के अरे जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई मैले फोन सम्पर्क गरेँ, आज नेपाल नागरिक समाजले भ्रष्टाचार विरोधी कार्यक्रम चाहिँ खुल्ला मञ्चमा गर्दैछ सर, यहाँको उपस्थितिका लागि भनेर मैले अनुरोध गर्दा उहाँले समयको व्यस्तता देखाउँदै स्याक सिडिओको नम्बर दिनुभयो। त्यो स्याक सिडिओको नम्बरमा मैले फेरि फोन गरेपछि कृष्णजीले उठाएर उहाँले के भन्नुभयो भने तपाईँहरू कार्यक्रम गर्दै गर्नुहोस्, म आतिथ्यतामा आउँछु भनेर उहाँले चाहिँ हामीलाई आश्वासन दिइसकेपछि र मैले बिचमा सरलाई सुरक्षाको बारे के छ भनेर सोद्धा अब सुरक्षाको जिम्मेवारी उहाँहरूको हो भन्ने लागेर हामीले चाहिँ चिठी काट्न सकेका थिएनौँ।
र यसै कार्यक्रममा हामीले चाहिँ सबैजनालाई हामी के ढुक्क भयो भने सुरक्षा निकायलाई जानकारी गरिसकेको छ, त्यहाँको चाहिँ आतिथ्य प्रमुख हुन्छ र हामी आज कार्यक्रम ढुक्कका साथ रमाइलो तरिकाले अथवा चाहिँ चेतनामूलक ढङ्गले हामी चलाउँछौँ भनेर हामीले कार्यक्रम तयारी गरिरहेकै बेलामा 2 बजेदेखि कार्यक्रमको तयारी हुँदा हामी झन्डै 3:15 बजेतिर होला अन्दाजी त्यो समयमा हाम्रो कार्यक्रम औपचारिक ढङ्गले अगाडि बढिरहेको थियो। त्यो अगाडि बढिरहेको कार्यक्रममा केही मञ्चमा व्यस्त थियौँ हामी साथीहरू भने केही साथीहरू पछाडि मञ्चभन्दा पछाडिपट्टि हुनुहुन्थ्यो। त्यति बेला ज्ञानेन्द्र शाही मञ्चभन्दा पछाडि हुनुहुन्थ्यो। मञ्च पछाडि भइरहेकै बेलामा ज्ञानेन्द्र शाहीसँग केही सादा पोसाकका दुई चारजना अल्लारे केटाहरू, युवा केटाहरू जस्तो अलिकति साथीहरू चार पाँचजनाले उहाँसँग चाहिँ केही कुराहरू वाद विवाद गरिरहेको कुरा मैले मञ्चमा थाहा पाएँ। र केही नागरिक समाजका साथीहरू आएर अथवा चाहिँ हाम्रो अभियानका साथीहरू आएर के भन्नुभयो भने कोही साथीहरू आएर पार्टीका सदस्यहरू आएर ज्ञानेन्द्रजीलाई हातपात गर्न खोज्दै हुनुहुन्छ भन्ने मलाई सङ्केत गरेपछि मैले ज्ञानेन्द्रजीलाई मेरै छेउमा तपाईँ अतिथि हो, यहाँ बस्नुहोस्, बाहिर नजानुहोस् भनेर मैले अतिथिकै रूपमा उहाँलाई चाहिँ मेरो छेउमा राखेँ। र मैले कार्यक्रममा अब कुनै केही दुर्घटना हुन्छ भन्ने मलाई चाहिँ चेतना भइसकेको थियो र मैले उहाँलाई सङ्केत गर्दै के भने अब कार्यक्रम छोटाउनुहोस्, छोटो बनाएर हामीले यो भ्रष्टाचार विरोधी आन्दोलनको एउटा चेतनामूलक कार्यक्रम देउडामा रूपान्तरण गर्नुपर्छ। 9जना वक्ता मध्येमा हामी 4जनाले सकेर यसलाई समापन गर्नुपर्छ औपचारिक भन्दा भन्दै हामीले चाहिँ उद्घोषक त्यसपछि ल्याएर तपाईँको स्वागत मन्तव्य राखिसकेपछि तेस्रो स्थानमा हामीले ज्ञानेन्द्र शाहीलाई मञ्च प्रदान गरेका थियौँ। त्यो ज्ञानेन्द्र शाहीले मञ्च प्रदान गरिसकेपछि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका विषयमा एउटा आफ्नो कागजमा चाहिँ टिपोट गरेर ल्याएको तथ्यको बारेमा उहाँले पुष्टि गरेर जुन भ्रष्टाचारको बारेमा उहाँले चाहिँ बोल्नुभयो त्यो कुरा बोले पश्चात उहाँको अभिव्यक्तिसँगै सकेर मेरो छेउमा बस्नु भएको थियो र त्यसपछि मेरो मन्तव्य राख्ने पालो आएको थियो। मैले मन्तव्य राखेँ। मेरो मन्तव्य राख्दा राख्दै बिचबिचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिरहेको थिएँ र मैले हतार हतारमा मेरो मन्तव्यलाई टुङ्गाएर म बस्न नपाउँदै, मेरो कुर्चीमा बस्न नपाउँदै पोसाकसहितका केही प्रहरी साथीहरू एकैचोटि चाहिँ मञ्चमा आउनुभयो र जहाँ मैले एकजना निरञ्जन घिमिरेलाई युनिफर्ममा देखेपछि मैले केही बेला उहाँलाई चिनेको थिएँ र मैले उहाँलाई प्रश्न भने, तपाईँ यहाँ मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ भनेर मैले उहाँलाई सोद्धा उहाँले हतार हतारमा के भन्नुभयो भने पुर्जी छ अहिले भन्ने कुराहरू उहाँले चाहिँ पुर्जी मुखले छ भन्दा भन्दै उहाँलाई चाहिँ धक्कल पक्कल गरेर लिन खोजिसकेपछि एकाएक त्यहाँ चाहिँ सबै नागरिक समाज र अन्य सहभागी सबै जनसमुदायले यो स्वतन्त्र ढङ्गले भइरहेको कार्यक्रममा किन यो प्रहरीहरूले हस्तक्षेप गरिरहेछ, नागरिक समाज भनेको के हो, हामीले चाहिँ कुनै त्यस्तो खालको आपराधिक क्रियाकलाप गरेका छैनौँ, मात्र भ्रष्टाचारको विषयमा चेतनामूलक ढङ्गले शान्ति तवरले हामीले कार्यक्रम गर्न खोजिरहेछौँ, यो हाम्रो अधिकार होइन र यसरी नागरिकमाथि खनिने प्रहरी भनेर हामी एकाएक हाम्रो सबै मासहरू आवेगमा आयो, जसले गर्दा ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। गाडीमा हाल्ने प्रयास गर्दा गर्दै हाम्रो मास ठुलो भएको हुनाले हामीले चाहिँ उसलाई लछार पछार गर्दै झन्डै 200 मिटर टाढा लिइसकेपछि प्रहरीको जुन युनिफर्मसहित र लट्ठीसहित ल्याएको टोलीहरू एकदमै दबदबामा धेरै आएर उहाँहरूलाई चाहिँ चारैतिरबाट घेरा हालेर ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने, लछारे पछारे र मलाई पनि अब उहाँहरू दुवैजना हो भन्ने लागेर सबैजना प्रहरी साथीहरूले, युनिफर्ममा भएको प्रहरी साथीहरूले हामी दुवैजनालाई त्यहीँबाट हामीलाई कुटपिट गर्दै इलाका प्रहरी त्यो प्रहरी कार्यालयसम्म हामी दुवैजनालाई लगिएको थियो। त्यति बेला मेरो सर्ट पनि हामी च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने उहाँलाई लट्ठी पनि चार्ज गरेको मैले आँखाले देखिरहेको थिएँ। त्यो गेटमा गइसकेपछि भित्र प्रवेश गर्ने बेला मलाई अगाडि लगियो या उहाँलाई अगाडि लगियो त्यो मलाई याद भएन। मलाई हिरासतको कोठा नम्बर 5 मा लिएर धक्काले भित्र पठाइयो भने अर्को कोठामा चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएछ। मैले यतिसम्म चाहिँ दृश्य देखेको थिएँ र त्योभन्दा पछाडि हामी राति पछि अलिकति केही शान्त भइसकेपछि ज्ञानेन्द्र कहाँ छ भन्ने कुरामा मलाई बिचमा एकचोटि चाहिँ अलिकति त्यसको 15, 20, 25 मिनटपछि बिचमा एकचोटि ठुलो चिच्याको आवाज आएको थियो। दुईजना नानीहरू चिच्याउनु भएको थियो। त्यो नानी र एकजना पुरुष चिच्याको बेलामा मैले के सोचेँ भने ज्ञानेन्द्रलाई बेसरी पिटियो क्या, ज्ञानेन्द्र चिच्यायो भनेर ठानेको थिएँ। तर त्यो पिटेको र चिच्याउँदा रोएको आवाज चाहिँ मदन शाहीको रहेछ र मदन शाही र ज्ञानेन्द्र शाहीलाई एकै कोठामा लगिएको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। मैले यतिसम्मको दृश्य प्रष्ट देखेको थिएँ। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
अब मदनजी,